अत्यन्त खुसी व्यक्त गर्दै सताक्षी धाम साहित्य सङ्गम परिवारको तर्फबाट साहित्यमा लगानी सृजनशील समाज निर्माणको थालनी भन्ने मूल भावनालाई आत्मसात गर्दै कवि हाङ ओजा थेगिमद्वारा रचित कविता सङ्ग्रह रातसँगै पलाएको सपनाको लोकार्पण समारोहमा यहाँहरूको उत्साहजनक उपस्थितिले यस कार्यक्रमलाई अझै अर्थपूर्ण र भव्य बनाएको महसुस मैले गरेकी छु। हाम्रो सामाजिक यात्रामा एउटा नयाँ अध्याय थपेको अनुभूति पनि गरेकी छु। कृतिकार हाङ ओजा थेगिमज्यूको लोकार्पणबाट पहिलो पेजको शीर्षक दिनबाट सम्बोधन वाचन गर्ने अनुमति पनि दिनुहुन्छ भन्ने मैले अनुरोध गरेँ। मैले रातसँग पलाएको सपनाको पहिलो पेजको दिन शीर्षकमा।
पाठकहरूको अनुरोध हो, अब फेरि तपाईँले 40 वर्षमा सिर्जना दिनुभयो भने हामी यहाँ पढ्न पाउने थोरै मात्रै हुन्छौँ। त्यसैले अब एकदम छिटो छिटो यहाँका अरू कृतिहरू पनि आउन्। यहाँको उत्तरोत्तर प्रगति, सुस्वास्थ्य र दीर्घायुको मङ्गलमय शुभकामना यहाँलाई अर्पण गर्दछु। कृतिको विषयमा मैले जानी नजानिकन जे कुराहरू बोलेँ, घटी बोलेँ भने पनि म क्षमा माग्छु, बढी भयो भने पनि म क्षमा माग्छु। म कुनै समीक्षक र विश्लेषक होइन र जे देखेँ मैले त्यो कुराहरू अभिव्यक्त गरेँ। यो अवसरको लागि पुनः यहाँहरूलाई हार्दिक धन्यवाद अर्पण गर्दै बिदा हुन्छु। नमस्कार।
धेरै धेरै धन्यवाद बिन्दु प्रसाद दाहाल लोकदर्शकज्यू। कवि अभागी ठेकुवाज्यूलाई कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै समाजसेवी खनीमाया श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। सुशीला न्यौपानेज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। शिव सताक्षी साहित्य सङ्गमका युवा शाखाका प्रमुख अस्तिन धिताललाई पनि कार्यक्रममा अतिथि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्छु, तर उहाँ हुनुहुन्न जस्तो लाग्यो। प्रमोद आचार्यलाई पनि उपस्थिति जनाइदिन हुन हार्दिक अनुरोध गर्दछु। अब हामीले एउटा सम्झौता गर्ने बेला भयो, छोटो छोटो बोलाउँ, सबैको पालो पुऱ्याउँ। यही होइन, यहाँहरू रातिसम्म बस्नुहुन्छ भने त मलाई केही गाह्रो छैन, तर सबैले बोलौँ, दुई दुई मिनट बोलौँ भन्ने एउटा मेरो प्रस्ताव हो। र आजका कवि हाङ्गोजा थेगिमलाई शुभकामना व्यक्त गरिदिन हुन प्राज्ञ सुमित्रा माङदेल चेलीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। शिव सताक्षी साहित्य सङ्गमको आयोजनामा कवि हाङ्गोजा थेगिमकृत कविता रातसँगै पलाएको सपना विमोचन समारोहका सभाध्यक्ष महोदय, प्रमुख अतिथि प्राध्यापक डाक्टर आदरणीय सर, वरिष्ठ साहित्यकार श्री गोविन्दराज भट्टराईज्यू, त्यसै गरिकन मञ्चासीन विभिन्न क्षेत्रबाट पाल्नुभएका लब्ध प्रतिष्ठित व्यक्तित्वज्यू, यस समारोहमा पाल्नुभएका सम्पूर्ण आदरणीय अग्रज साहित्यकारज्यूहरू, समकालीन मित्रहरू र प्रिय अनुजहरू सम्पूर्णमा म सुमित्रा बाङजुङ क्लेदीको व्यक्तिगत तर्फबाट साथै नेपाल प्रज्ञा प्रतिष्ठानको तर्फबाट हार्दिक नमन टक्र्याउँछु। सर्वप्रथम त म कवि हाङ्गोजा थेगिमज्यूलाई बधाई दिन चाहन्छु। उहाँले बडो मेहनत गरेर आफ्ना रचनाहरूलाई सङ्ग्रहित गरेर आज विमोचन गर्नुभएको छ। यो उहाँको अथक मेहनत र प्रयासलाई फेरि पनि म धन्यवाद दिँदै निरन्तरताको आग्रह पनि गर्न चाहन्छु। म कृतिको बारेमा बोल्न चाहन्न, किनभने कृति मैले पढेको छैन र जे जति आज समीक्षाबाट ज्ञात भयो र विमोचनताका सर पुस्तक हेर्दाखेरि यहाँ धेरै अग्रज व्यक्तित्वले भूमिका साथै शुभकामना मन्तव्य राख्नुभएको छ। विशेषतः भूमिकामा आदरणीय दाजु प्राडा गोविन्दराज भट्टराईको रहेको र झापा हुँदै इलाम डाक्टर देवी छेत्री दुलाल र पाँचथर फिल्मका आदरणीय दाजु प्रेम ओझाको शुभकामना मन्तव्य रहेको थाहा पाएँ र उहाँहरूले आफ्ना शुभकामनाका शब्दहरू राखेर यो कृतिको पक्कै पनि ओज बढाउनु भएको छ। र कृतिको बारेमा समीक्षाबाट जे जति कुराहरू सुन्यो सर र एक खालको शब्दचित्र दिमागमा आयो र समीक्षकहरूको समीक्षा मनन गर्दाखेरि यो कृति पोस्ट मोडर्निजम, उत्तर आधुनिकवाद, पहिचान, मुन्दुम, प्रेम, विद्रोह, वैचारिकता, समसामयिक विषयहरू सम्पूर्ण कुराहरूलाई समेटेको र यसमा प्रगतिवादी विचारहरू चाहिँ अलिक धेरै हल्ला भइरहेको छ। प्रगतिवादी विचारहरू चाहिँ मुखरित भएको छ भन्ने मेरो ठहर छ। र समीक्षाहरू सुनिरहँदाखेरि एउटा समावेशीकरणको सिद्धान्तलाई अङ्गीकार गर्दै समीक्षकमा कुनै एकजना महिला पनि राखिदिनु भएको भए महिलाको दृष्टिबाट हेर्दा त्यो कृति कस्तो देखिन्थ्यो, किनभने अझै पनि महिलालाई मान्छे नगन्ने र दोस्रो दर्जाकै नारीको रूपमा हेर्ने एउटा हाम्रो पुरानो यथास्थितिवादी सोच हामीमा कायमै छ भन्ने मलाई लागेको छ। किनभने एउटै कुरालाई विभिन्न व्यक्तिले विभिन्न पक्षबाट हेर्दछ, मनन गर्दछ र व्यक्तिको त्यो वस्तुप्रतिको आफ्नै विचार र दृष्टिकोण हुन्छ, अवधारणा हुन्छ। एउटा कालो बादललाई देख्यो भने कुनै कवि छ भने काली घटा घनघोर भनेर कविता लेख्न थाल्छ अरे। र एउटा कुमाले छ अथवा इँटा व्यवसायी छ भने चाहिँ ओहो मेरो इँटाहरू बिग्रिने पर्यो, आज पानी पर्ने रहेछ भनेर सुर्ताउँछ अरे। नदी किनारामा बसेको सुकुम्बासीहरू छ भने आज बाढी आउने रहेछ, मेरो उठीबास हुने भयो, ज्यान जोखिममा पर्ने भयो भनेर ऊ आत्तिन्छ अरे। र एउटा किसान छ भने चाहिँ मेरो मकै चाहिँ गोड्ने बेला भएको थियो, पानी चाहिराखेको थियो, अति उत्तम हुने भयो, मेरो बाली सप्रिने भयो भनेर खुसी हुन्छ अरे। त्यसकारण हाम्रो समाज एकलौटी रूपमा अगाडि बढिरहेको, एकल काटे तरिकाले अगाडि बढिरहेको हो कि भन्ने म चाहिँ महसुस गर्छु। किनभने यसमा महिलाको पनि दृष्टिकोण आएदेखि महिलाको नजरबाट चाहिँ कस्तो लाग्यो त यो कृति? हामी महिला लेखिकाहरू कम छौँ, तर निकै मभन्दा नि अग्रज अनुभवी महिला साहित्यकारहरू पनि हुनुहुन्छ। अबको दिनहरूमा उहाँहरूलाई पनि, महिलाहरूलाई पनि समेटेर लगियोस् भन्ने मेरो आग्रह पनि हो।
र यो कृति एउटा लामो अध्ययन र अभ्यासबाट आएको छ। पक्कै पनि यो उम्दा र उत्कृष्ट छ भन्ने मलाई लागेको छ। जब यो कृति म पढ्नेछु तब मलाई अझ धेरै कुराहरूको अनुभव र अनुभूति हुनेछ। कृतिबारे म अहिले यति नै बोलेँ र मलाई लागेको कुरा 2 मिनट बोलौँ, सबैले बोलौँ भन्ने कुरा आएको थियो, तर म एउटा महिला भएको हुनाले मैले 10 मिनट बोल्दा पनि कम हुँदैन भन्ने लाग्छ, किनभने पुरुषहरू धेरै हुनुहुन्छ। यो मेरो एउटा जिद्दीपना नभएर एउटा आग्रह हो, किनभने मैले बोल्नुपर्छ भन्ने मलाई लाग्छ, होइन? र यहाँहरूले मलाई निम्ताएर म धेर बोल्न चाहिनँ, किनभने आफ्नो इच्छा पूर्ति गरिराख्दाखेरि अरूको इच्छालाई असर पनि गर्नु हुँदैन भन्ने पनि म ज्ञान राख्दछु। यहाँहरूले मलाई निम्ता दिएर शुभकामनाका दुई शब्द राख्ने जुन अवसर दिनुभयो, यहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र मेरो एउटा आग्रह के हो भन्दाखेरि, म काकरभिट्टादेखि धुलाबारीदेखि धरानसम्म गइराख्दा हामी एउटै अनुहार, एउटै उमेर समूहका मान्छेहरू मात्रै बाक्लो बाक्लो भेटघाट भइरहेको छ साहित्य कार्यक्रममा, तर युवा पुस्ता कमै देखिन्छ। एउटा दुःखद कुरो हो। मलाई लाग्दछ हाम्रो पुस्ता ढलेपछि चाहिँ हामीले खोइ त हाम्रो पाठकहरू चाहिँ हामीले उत्पादन गरेको अथवा हाम्रो पछाडि हाम्रो बाटोमा हिँड्ने युवा पुस्तालाई खोइ त हामीले उमार्न सकेको। यसकारण म आफूलाई पनि एउटा असफल साहित्यकार नै मान्दछु, किनभने म यतिका वर्ष 30 वर्ष भयो साहित्यमा हिँडेको, तर मेरो पछाडि मैले महिला दिदीबहिनीहरूलाई आकर्षित गरेर उमार्न सकेकी छैन। र अनुज पुस्ताले ख्याल गर्नुपर्ने एउटा चासो र चिन्तनको विषय हो। यसतर्फ ख्याल गरौँ भन्दै साहित्य कला भाषाको उन्नयनमा हामी सधैँ लागिरहौँ। भाषा कला साहित्य बेगरको मान्छे सिङ पुच्छर बेगरका पशु हुन् भनेर एकजना विद्वानले भन्नुभएको छ। तसर्थ सकेसम्म हामीले हाम्रो पछाडिका पुस्ताहरूलाई पनि डोर्याउने गरौँ, तब मात्र हामी सफल हुन्छौँ। हामी बितेर गएपछि पनि हामीलाई सम्झिने पुस्ता चाहिन्छ। त्यो पुस्ता हामीले जगेर्ना गर्न सुरु गरौँ भन्दै यहाँ मेरो बोलाइमा कुनै त्रुटिहरू भए क्षमा माग्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
धेरै धेरै धन्यवाद राख्यज्यू। यस पछाडि अति संक्षिप्त शुभकामना मन्तव्य राखिदिनु हुन साहित्यकार पुण्यप्रसाद खरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कृति यसको परिकल्पनाको गर्भदेखि आजसम्म यसको लोकार्पणको समयसम्म जसको यहाँ योगदान रह्यो उहाँहरू सबैप्रति नमन सम्मान व्यक्त गर्नको फेरले छोपेर पुग्दैन, होइन भने नेपाली नभन, वीरका छोरा नातिमा नगन। हाम्रा दौरा सुरुवाल टोपीभित्र पराया मुटु पालेर बसेका पाखण्डी नेतृत्वहरूले गर्दा हामी यो दशामा छौँ भन्ने उहाँले उदाहरण पहिल्यै दिनुभएको थियो। दौरा र फेर र टोपीले छोपेर मुटु र आत्मा चाहिँ अन्तर्दिइसकेको छ भने त्यो नेपालीपन होइन भनेर उहाँले भन्नुभएको छ। यो शब्दको लागि धेरै धेरै धन्यवाद। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे, उचाइ हाम्रो कहाँ हिमालय नरहे, हिमालय नरहे।
सकेको छ। आसन ग्रहणको क्रममा पत्रकार सेरिङ केसीज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर भर्खरै टिभी सुब्बाको उपस्थिति रहेको छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। अब हामीसँग विशिष्ट अतिथि र प्रमुख अतिथिको मात्रै मन्तव्य रहेको छ, धैर्य धारण गरिदिनु होला र समयलाई मध्यनजर राखेर आफ्नो संक्षिप्त शुभकामना मन्तव्य राखिदिनु हुन याक्थुङ प्रज्ञा प्रतिष्ठानका कुलपति, याक्थुङ प्रज्ञा प्रतिष्ठान नेपालका कुलपति श्री राजेन्द्र जोगेरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सञ्चालकज्यूलाई यस कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि प्राडा गोविन्दराज भट्टराईज्यू, हाम्रा श्रद्धेय व्यक्तित्व हुनुहुन्छ। हाम्रो साहित्यिक आन्दोलन सम्बन्धी, साहित्य सम्बन्धी हरेकमा हाम्रो अग्रणी व्यक्तित्व हुनुहुन्छ र मञ्चमा आसीन विशेष अतिथिज्यूहरू, साथै कीर्तिका थाङ्गोजा फेगिनज्यू र उहाँको धर्मपत्नी र आजका यस कृति विमोचन कार्यक्रममा उपस्थित हुनुभएका साहित्यकार मित्रहरू, पत्रकार मित्रहरू, सम्पूर्ण उपस्थित साहित्यसँग सम्बन्धित सम्पूर्ण मित्रहरूमा म हार्दिक साहित्यिक अभिवादन टक्र्याउन चाहन्छु।
छन्। त्यसमाथि यो एउटा उहाँले सन्तान थप्नु भएको छ, यो पनि उहाँको सन्तान। उहाँका छोराछोरीले उहाँको आफ्नो जीवनमा, जीवनको उत्तरार्धमा उहाँको स्याहार सुसार गर्लान्, चाकर गर्लान्, सहयोग गर्लान् व्यवहारमा, तर यो उहाँको सन्तानले उहाँलाई अमर राख्नेछ। त्यस्तै हामीले सृजना दिन सक्यौँ, यस्ता कृतिहरू दिन सक्यौँ भने यिनीहरूले हामीलाई हाम्रो मरणोपरान्त जीवन्त राख्नेछन्। त्यसकारण यो कुरालाई मनन गरेर अघि प्रमुख अतिथिजीले भने जस्तै छिटो छाप्न, छिटो लेख्न चाहिँ हामीले अगाडि बढ्नु पर्दो रहेछ, पर्छ भन्ने कुरालाई अत्यन्त जोडका समर्थन गर्दै म पनि यसबाट पछुताएको व्यक्ति हुँ। म पनि, किनभने म हाई स्कुल लेभलमा हाई स्कुल पढ्दै रचनाहरू गर्थेँ, तर म जब जागिरमा लागेँ, गत्ता मास्टर भयो, हेडमास्टर भयो, के भयो, त्यसले अल्मल्याएर मेरो लामो ग्याप भयो, जसले मलाई अहिले ठुलो घाटा लगाएको छ। हुन त चार पाँचवटा कृति त प्रकाशन भएका होला, तर त्यतिले मात्रै हुने अवस्थाको म थिइनँ। मेरो सुरुको चाहिँ एउटा अवस्था चाहिँ कल्पना गर्ने हो भने त्यसकारण हामी यहाँ जे जति स्रष्टाहरू भेला भएका छौँ, हामी ढिलो नगरौँ, अगाडि बढौँ, प्रकाशन गरेर छोडौँ, किनभने यसले हामीलाई समाजमा भोलि अमर राख्नेछ भन्न चाहन्छु। र पुनः कृतिकारको यो प्रयासको लागि उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र उहाँबाट अरू अरू कृति पनि चाँडै चाँडै आउन्, हामीले यसरी विमोचन गर्न पाइयोस्, बेला भएर योभन्दा भव्य रूपमा अझ विमोचन गर्न पाइयोस् भन्ने समेत आशा गर्न चाहन्छु, आशा राख्छु। र यो रातसँगै पलाएको सपना कृतिको सफलताको समेत शुभकामना व्यक्त गर्न चाहन्छु। र आज सताक्षीधाम साहित्य सङ्गमले आयोजना गरेको यस कार्यक्रममा हाम्रो प्रमुख अतिथिज्यू निकै नै पाको अवस्थाको हुनुहुन्छ, तथापि पनि यति उत्साहका साथ आएर हाम्रो कार्यक्रमलाई सफल पार्न सहयोग गरिदिनु भयो। अघि नै उहाँले भन्नुभयो, योभन्दा पहिलो कार्यक्रममा पनि उहाँ आएर हामीलाई हौसला प्रदान गर्नुभएको थियो। यसको लागि म प्रमुख अतिथिज्यूलाई संस्थाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै विशिष्ट अतिथिहरू, अतिथिज्यूहरू, समीक्षकज्यूहरू, यहाँ उपस्थित विभिन्न साहित्यकार मित्रहरू, सताक्षी धाम साहित्य सङ्गमको मेरै संस्थाका पदाधिकारी तथा सदस्य साथीहरू र अन्य उपस्थित कृतिकारको परिवारका सदस्यज्यूहरू सबै सबै तपाईँहरू उपस्थित नहुनु भएको भए हाम्रो कार्यक्रम खल्लो हुन्थ्यो होला, आकर्षक हुँदैन थियो होला, यति रमाइलो हुँदैन थियो होला। त्यसको लागि पनि यहाँहरू उपस्थित भएर जुन कार्यक्रम सफल पार्न सहयोग गरिदिनु भयो, यसको लागि संस्थाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक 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 धन्यवाद दिँदै 2083 साल साहित्य क्षेत्रका लागि अझ ऊर्जाशील बनोस्, यहाँहरू सबैका लागि यो चाहिँ एउटा उज्जवल वर्ष बन्न सकोस् भन्ने समेत शुभकामना व्यक्त गर्दै पुनः यहाँहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।